सर्वप्रथम चाहिँ जुन आयोजक संस्था हुनुहुन्छ तामाङ न्हाङखोर लगायत हाम्रो अमृत योन्जन सर, हाम्रो डाक्टर सुरेश तामाङ सर, उहाँहरूले चाहिँ मलाई चाहिँ यो जुन तामाङ ज्ञान महोत्सव छ त्यसमा चाहिँ कलाबाट पनि ज्ञानको कुरा हुनसक्छ। कला चाहिँ सौन्दर्यको एउटा सौन्दर्य रसपान गर्ने एउटा माध्यम मात्र नभइकन यसले चाहिँ ज्ञानको विकास गर्न पनि सक्छ भन्ने हिसाबले चाहिँ तिम्रो आफ्नो कामको बारेमा चाहिँ यहाँ प्रस्तुति दिनु भन्नुभएको थियो र त्यही हिसाबले चाहिँ म यो प्रस्तुति दिन गइरहेको छु। र जुन यो टाइटल छ कला अभ्यासमा तामाङ इतिहास र समझना र पहिचान भन्ने, यो चाहिँ हाम्रो डाक्टर मुक्त सिंह तामाङ सरको जुन थेसिसको टाइटल छ त्यो टाइटलबाट अलिकति लिएर चाहिँ मैले यो राखेको हो यसमा चाहिँ। र मैले चाहिँ फाइन आर्टमा, हाम्रो ललित कला भन्छ, ललित कलामा चाहिँ मास्टर भर्खरै गरेको हो हाम्रो टियुबाट। र अहिले चाहिँ म आर्ट्री नेपाल भन्ने आर्टिस्ट कलेक्टिभ छ, हाम्रो 5जना कलाकारका समूह छौँ हामी अहिले, र 5जना फरक आदिवासी समाजबाट आउँछौँ र हामी सँगै बसेर अहिले चाहिँ कला अभ्यास गरिरहेको छौँ। र त्यसो भन्दै म मेरो स्लाइड सुरु गर्ने चाहेँ। र सुरुमा चाहिँ यो जुन काम देखिरहनु भएको छ तपाईँले, यो चाहिँ इन्स्टल गरिरहेको काम हो। यो चाहिँ ढाकामा, बङ्गलादेशको ढाकामा तपाईँको यो ढाका आर्ट समिट भन्ने हुन्छ हरेक 2-2 वर्षमा, र त्यसको प्रदर्शनीको लागि चाहिँ गरेको काम हो यो चाहिँ। यसको टाइटल चाहिँ I want to die in my own house भनेर छ। अनि यसमा चाहिँ जुन तपाईँले फोटो देख्नु भएको छ यो चाहिँ मेरो बाबा आमाको नै फोटो हो, त्यो सुरुको चाहिँ जुन चाहिँ यो छ। अनि यो फोटो यो चाहिँ मेरो आमाको स्टेटमेन्ट हो त्यो, म चाहिँ मेरो आफ्नै घरमा मर्न चाहन्छु भनेर। यो कामले चाहिँ के पनि भन्छ भने खासमा चाहिँ हामी चाहिँ काठमाडौँबाट बाहिर सुनसरी मोरङमा जन्मेको हो म अहिले चाहिँ, तर अहिले चाहिँ सुनसरीमा बसोबास छ भन्दा पनि सबै सपरिवार चाहिँ अहिले काठमाडौँमै बस्छौँ हामी। र कसरी चाहिँ मान्छेहरू एउटा तपाईँको राम्रो बेटर लाइफको लागि भनौँ न चाहिँ कसरी सहरतिर आउँछन् र आफ्नो एउटा सपना पुरा गर्नको लागि भन्ने काम भन्ने बारेमा चाहिँ यो काम हो। र कसरी हाम्रो तामाङ डायस्पोराहरू पनि कसरी चाहिँ आफ्नो विभिन्न कारणले हुनसक्छ, त्यो राम्रो एउटा भविष्यको खोजीमा या विभिन्न कारणले I want to die in my own आफ्नो थाकथलो छोडेर चाहिँ बाहिर गइरहेको छन् भन्ने पनि गर्छ यो कामले चाहिँ।
यसको प्रदर्शनीको लागि चाहिँ गरेको काम हो यो चाहिँ। यसको टाइटल चाहिँ चाहिँ कसरी।
हजुर, अनि यो जुन अहिले देखिरहनु भएको छ यो काम चाहिँ बङ्गलादेशको तपाईँको सिलेट भन्ने ठाउँ हो। त्यहाँ चाहिँ ठुलो स्कल्पचर पार्क बनाइराखेको छन् यो सामदानी आर्ट फाउन्डेसन भनेर। र त्यो स्कल्पचर पार्कमा चाहिँ यो काम चाहिँ अहिले पर्मानेन्ट कलेक्सनमा छ। यो चाहिँ त्यहाँ अब कुनै समय जान पाउनुभयो भने चाहिँ तपाईँ हेर्न सक्नुहुनेछ यो काम चाहिँ। र यो काममा चाहिँ सुरुमा चाहिँ मेरो यो बाबा मम्मीको पोर्ट्रेट भयो यहाँ चाहिँ। अनि यो होमको बारेमा, घरको बारेमा मान्छेहरूले घरलाई कसरी लिन्छ, के हो घर भनेको भन्ने खालको धेरै स्टेटमेन्टहरू छ। अनि यहाँ चाहिँ तपाईँको यो बङ्गलादेशी फ्यामिली हो यो चाहिँ, उहाँहरू पनि अर्कै सहरबाट चाहिँ सिलेटमा आएर काम गर्ने खालको गर्नुहुन्छ उहाँहरू। र त्यस्तो खालको तिनवटा स्टोरीहरू छ यसमा चाहिँ। र यसमा जुन मेटेरियल युज गरेको छ यो चाहिँ स्लेट भयो। यो चाहिँ स्लेट चाहिँ हाम्रो तामाङ गुरुङहरूको जुन घरको छाना छाउनको लागि चाहिँ एकदम युज गर्ने नेचुरल मेटेरियल जस्तो भयो यो चाहिँ। र त्यो सँगसँगै चाहिँ मेरो बाबा चाहिँ यही ढुङ्गामै स्टोन कार्भिङ पनि गर्नुहुन्छ, तर उहाँ चाहिँ हाम्रो यो बुद्धिस्ट मोटिभहरू, बुद्धिस्ट देवताहरू, मानेहरू जुन छ त्यो चाहिँ खोप्ने काम गर्नुहुन्छ। र मैले चाहिँ उहाँले युज गर्ने जुन टेक्निक छ र जुन मेटेरियल छ त्यो मेटेरियललाई चाहिँ मेरो आफ्नो काममा अहिलेको मेरो समसामयिक कला भन्छ कन्टेम्पोरेरी आर्टमा चाहिँ कसरी प्रयोग गर्ने त्यसलाई र कसरी प्रयोग गर्न सकिन्छ भनेर चाहिँ प्रयोग गरेको काम हो यो चाहिँ। सुरुमा चाहिँ यो राखेँ। यो चाहिँ डिटेल हो, त्यो चाहिँ यो चाहिँ सबै हातले खोपेर बनाएको। यो चाहिँ सुरुमा छोटो छोटो टाइल टाइल खोपेर त्यसपछि यसलाई चाहिँ एसेम्बल गरेर ठुलो बनाएको हो यो चाहिँ। यो चाहिँ डिटेल हो त्यो कामको। र त्यसपछि यो अर्को काम छ, यो चाहिँ महेन्द्रमाला भन्ने शीर्षक छ। सो महेन्द्रमाला तपाईँहरू सबैजना नै यसमा परिचित हुनुहुन्छ होला। महेन्द्रमाला जुन एजुकेसन सिस्टम थियो, त्यो एजुकेसन सिस्टमले चाहिँ कसरी एकल जातीय, एकल नस्लीय जुन एउटा हिन्दू जुन एउटा पर्सपेक्टिभ छ त्यसलाई मात्र कसरी लाद्यो भनेर त तपाईँहरूलाई प्रश्न नै छ। र त्यो त्यसलाई चाहिँ मैले आफै पढ्न नपाए पनि तपाईँ धेरैजनाले चाहिँ त्यसलाई आफै अध्ययन गर्नु पनि भएको छ होला। र मैले फेरि त्यसलाई अलि रिभिजिट गरेर फेरि त्यसलाई पढ्दाखेरि चाहिँ कस्तो पाउँछु त मैले त्यो महेन्द्रमाला भन्दाखेरि, किनकि त्यो एजुकेसन सिस्टममा चाहिँ म स्टिल मैले पढ्दाखेरि पनि मेरो आफ्नो बारेमा या मेरो तामाङको बारेमाखेरि चाहिँ केही पनि थिएन मैले पढ्ने बेलामा चाहिँ, अझै पनि छैन। अनि त्यो किन नभएको होला भन्ने खालको क्वेसनले चाहिँ यो काम गरेको हो। र यसको मेटेरियल पनि तपाईँको स्टोनमा कार्भिङ गरेको हो। अनि यसमा चाहिँ दुई साइडतिर छ, एक साइडमा चाहिँ महेन्द्रमाला भनेर जुन किताबको शीर्षक छ त्यो खोपिएको छ, र अर्को साइडमा चाहिँ विभिन्न पाठहरू छ। त्यो चाहिँ विभिन्न क्लासको डिफ्रेन्ट क्लासको पाठहरू छ। त्यो चाहिँ 3 क्लास, 6 क्लास, 9 क्लासको पाठहरू चाहिँ सेलेक्टिभ पाठहरू छ। र त्यसमा चाहिँ कस्तो छ भने दसैँको बारेमा मात्र छ त्यहाँ चाहिँ पाठहरू, जुन हिन्दू चाडपर्वहरू छ त्यसको बारेमा मात्र छ। र त्यसमा चाहिँ तामाङलाई कसरी पोर्ट्रे गरेको छ, महेन्द्रमालामा चाहिँ कसरी चाहिँ तामाङलाई देखाइएको छ भन्ने खालको पाठहरू पनि छ त्यसमा, डिफ्रेन्ट पाठहरू। जस्तै एउटा पाठमा चाहिँ के छ भने तपाईँको क्वेसन एन्सर छ, तामाङ चाहिँ आर्ट एन्ड क्राफ्टमा चाहिँ हस्तकलामा चाहिँ सिद्ध हस्त छ भनेर छ क्वेसन चाहिँ। त्यो चाहिँ ठिक बेठिक भनेर छुट्याउनु पर्ने छ। र त्यसको एन्सर चाहिँ के हुन्छ भने बेठिक हुन्छ, किनकि त्यो पाठमा चाहिँ के लेखेको छ भने त्यसमा चाहिँ आर्ट एन्ड क्राफ्ट जुन हस्तकला छ, जुन हस्तकलामा पोख्त चाहिँ नेवारी समाज मात्र पोख्त छ भनेर लेखिएको छ। र त्यो हुँदाखेरि चाहिँ तामाङ समाज चाहिँ कुनै पनि हस्तकलामा या आर्ट एन्ड क्राफ्टमा चाहिँ पोख्त छैन, उनीहरूको चाहिँ त्यो हस्तकला नै छैन भन्ने खालको चाहिँ म्यासेज जान्छ त्यो पाठबाट चाहिँ, होइन। र त्यस्तै चाहिँ त्यो पाठहरू रचिएको छ। यसको डिटेल चाहिँ यस्तो छ तपाईँको, यो भयो। अनि यो चाहिँ तपाईँको दुईतिर फ्लिप गर्न मिल्छ। त्यो फ्लिप गर्ने चाहिँ जुन महेन्द्रमाला जुन किताब भयो त्यो किताबको चाहिँ पाना पल्टाउने एउटा जुन इसेन्स हुन्छ, जुन एउटा मजा हुन्छ, त्यस्तै इसेन्स चाहिँ मेरो काममा पनि आओस् भनेर चाहिँ यो चाहिँ फ्लिप गर्न मिल्छ दुवै साइडतिर। हजुर, सो यसमा चाहिँ विभिन्न पाठहरू छ, जस्तै हामी नेपाली भनेर कसरी बयान गरेको छ, त्यसमा चाहिँ हिमाल पहाड तराईको बारेमा चाहिँ पुरा बयान गरेको छ। तर त्यहाँ त्यो हिमाल पहाड तराई चाहिँ कसको हो त, त्यहाँ बस्ने बासिन्दा चाहिँ को एक्चुअल भनेर चाहिँ कहिले पनि लेखिएको छैन त्यसमा चाहिँ, होइन। सो अर्को एउटा यो डाँफेको कथा भन्ने छ, त्यो डाँफेको कथा चाहिँ अलिक अर्को काममा पनि आउँछ, त्यो पछि भन्छु। सो यो जस्तो छ यो काम चाहिँ, हजुर, हामी नेपाली भनेर भयो। अनि त्यो सबै हातले कार्भिङ गरेर बनाएको हो। अनि यो भयो, यो चाहिँ केही डिटेलहरू भयो। हजुर, यो महेन्द्रमाला टूको त्यसकै सिरिज अन्तर्गतकै अर्को काम हो। यो काम चाहिँ तपाईँको यो डाँफेको त्यो महेन्द्र माला किताबमा चाहिँ डाँफेको कथा भनेर चाहिँ एउटा पाठ रचिएको छ। त्यो पाठमा चाहिँ कसरी प्रस्तुत गरिएको छ भने डाँफे भनेको चाहिँ हिमालमा बस्ने चरा हो। हिमालमा चाहिँ तपाईँको हाम्रो लामाहरू पनि बस्छन् र एकचोटि चाहिँ डाँफेले लामा दाईको बिस्कुन खाएछ। त्यो बिस्कुन खाँदाखेरि चाहिँ लामा दाईले रिसाएर चाहिँ डाँफेलाई हिर्काएछ। हिर्काएपछि चाहिँ डाँफे चाहिँ डराएर अझ उत्तरी हिमालतिर भागेछ र एकदम जाडो महिनामा चाहिँ लामा दाईहरू चाहिँ तपाईँको यो गर्मी महिना गर्मी ठाउँ तराईतिर झर्छन्, तर डाँफे चाहिँ कहिले पनि झरेनन् तराईतिर। अनि किन भन्दाखेरि चाहिँ लामा दाईको डरले गर्दाखेरि कहिले पनि झरेनन् भनेर त्यो पाठ रचिएको छ। र त्यसमा पनि मेरो कुरा चाहिँ कस्तो, जस्तो फेरि तामाङले चाहिँ डाँफेलाई चाहिँ हाम्रो डम्फुको माथि चाहिँ जसरी सौन्दर्य एउटा नचाउने नाचको एउटा सौन्दर्यको प्रतीकको रूपमा चाहिँ युज गरेर चाहिँ राखेको हुन्छ। र त्यो चाहिँ जुन काइनेटिक हुन्छ, डम्फु बजाउँदाखेरि त्यो नाच्छ, त्यो नाच्ने जुन स्टाइल छ त्यो चाहिँ ठ्याक्कै त्यो जसरी त्यो डाँफे नाच्छ त्यसरी नै त्यो नाच्छ क्या। त्यो मैले राम्ररी अब्जर्भ पनि गरेँ, त्यस्तो देखिन्छ। र त्यो यो पाठहरू रच्दाखेरि चाहिँ कसरी त्यो तामाङहरूलाई चाहिँ कसरी पोर्ट्रे गरिएको छ भन्ने कुरा हो। र त्यो त्यसरी लामा भन्ने बित्तिकै तपाईँको ऊ चाहिँ अब अहिंसा गर्ने त्यस्तो खालको बुझिन्छ, तर त्यो पाठमा चाहिँ ऊ चाहिँ हिंसालु गर्ने खालको चाहिँ देखिन्छ। त्यसरी चाहिँ उनीहरूले पोर्ट्रे गरेको छ, होइन। सो यो चाहिँ त्यसको बारेमा हो यो काम चाहिँ। सो मैले चाहिँ त्यो माथि डम्फु राखेर त्यसरी यो बिचमा चाहिँ जुन महेन्द्रमालाको पाठ हो त्यो पाठ छ यसमा चाहिँ। यो चाहिँ डिटेल भयो त्यही कामको।
हजुर, अनि यो अर्को नै एजुकेसन सिस्टमको कुरा गर्ने हो भने चाहिँ अर्को अब हामी सबैले लेखेको होला, मैले पनि लेखेको हो यो एसिया अन्नकाउ भनेर चाहिँ तपाईँको गाईको बारेमा निबन्ध लेख्ने चाहिँ सबैले लेखेको हो। गाई भनेको चाहिँ हाम्रो राष्ट्रिय जनावर हो, यसलाई चाहिँ अब मार्नु हुँदैन, हामीले पुज्नुपर्छ, माता हो भनेर छ। मैले चाहिँ अनि मेरो यो आफ्नै पोर्ट्रेट हो, यो माथि चाहिँ तपाईँ गाईको जुन चित्र देख्न सक्नुहुन्छ। तर यो चाहिँ अथवा फेरि मेरो समाजमा अथवा मेरो घरमा आयो भने चाहिँ फेरि अर्कै छ। तामाङ को उसो सोसाइटीमा आउने हो भने चाहिँ हामी फेरि गाई गोरुहरूको चाहिँ फेरि तरकारीहरू पाकिरहेको हुन्थ्यो, मासुको तरकारी पाकिरहेको हुन्थ्यो। त्यो र त्यो हेर्दाखेरि चाहिँ पनि मलाई चाहिँ कन्ट्राडिक्सन, यो चाहिँ के हो, यो कस्तो हो भन्ने खालको हुन्थ्यो र त्यसलाई लिएर बनाएको काम हो यो चाहिँ। हजुर, अनि यो अर्को छ, यो चाहिँ असिन्ने लामा भनेर छ। हजुर, यो काम चाहिँ हाम्रो अब यो अहिले त अब मिथ जस्तै भइसक्यो होला, हाम्रो धेरैजनाले अब पत्याउनु होला त्यस्तो खालको समय पनि थियो र भन्ने खालको पनि हुन्छ होला। तर यो चाहिँ असिने लामा भन्ने चाहिँ मेरो कान्छा हजुरबा हुनुहुन्छ, अझै पनि उहाँ स्टिलै हुनुहुन्छ र उहाँ चाहिँ असिना तर्काउनुहुन्थ्यो, मन्त्र सन्त्र गरेर चाहिँ असिना तर्काउने त्यस्तो खालको हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँ चाहिँ, एकदम वृद्ध पनि हुनु भइसक्यो। र उहाँले चाहिँ त्यो असिना तर्काए बापत चाहिँ मानापाथी उठाएर चाहिँ उहाँले आफ्नो जीविकोपार्जन पनि गर्नुहुन्थ्यो। र त्यो जीविकोपार्जन गर्नको लागि भनेर चाहिँ जङ्गबहादुरको बेलामा पनि तपाईँको यो एउटा इस्तिहार चाहिँ जुन छ यो चाहिँ लागू गरेको रहेछ। यो चाहिँ तपाईँको यो डकुमेन्टै छ। यो डकुमेन्टको लागि चाहिँ हाम्रो एससिआरसी हाम्रो कुमार मोक्तानज्यूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले मलाई उपलब्ध गराउनु भएको थियो यो जियो चाहिँ जुन तपाईँको देख्नुहुन्छ डकुमेन्ट। हजुर, अनि यसमा चाहिँ के लेखेको छ भने जसरी लामाले चाहिँ जसरी असिना पानी तर्काए बापत चाहिँ तिमीहरूले यति यति मानापाथी चाहिँ दिनु र यदि उनीहरूले तर्काउन सकेन भने चाहिँ तिम्रो जति पनि बालीको चाहिँ तपाईँको नोक्सान भएको छ त्यो नोक्सान चाहिँ तिमीले उहीबाट भरपाई लिनु भनेर चाहिँ त्यसरी लेखिएको छ यसमा चाहिँ होइन। सो त असिना तर्काउन सकेन भने चाहिँ लामाहरूले उल्टै तिर्नुपर्ने त्यस्तो खालको चाहिँ यो इस्तिहार बनाएको छ उनीहरूले। हजुर, र त्यही असिने लामाकै कुरा गर्ने बेलामा चाहिँ यो जुन फर्स्टमा देखाउनु भएको छ गुम्बा, यो चाहिँ मेरो कान्छा हजुरबुवाले नै बनाउनु भएको गुम्बा हो। तर यो चाहिँ अहिले यो भूकम्प पछि चाहिँ सबै भत्किरहेको छ अहिले यो, र जीर्णोद्धार गर्नको लागि पनि यो सरकारी फन्डहरू त्यस्तोहरू चाहिँ केही पनि उहाँले पाउनु भएको छैन र उहाँको आफ्नै निजी गुम्बा, तर उहाँले चाहिँ यसलाई अहिले चाहिँ समाजमा चाहिँ हस्तान्तरण गर्नु भइसक्यो, अहिले सामुदायिक नै भइसक्यो यो चाहिँ। तर अहिले चाहिँ अब जीर्ण अवस्थामा छ, त्यो सञ्चालनको रूपमा पनि छैन। र उहाँ चाहिँ लामामा तपाईँको यो लामा प्र्याक्टिस गर्ने भन्दा नि उहाँको चाहिँ मोर यो चित्रकारितापट्टि बढी छ। उहाँले चाहिँ यो विभिन्न भोजपुरकै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा चाहिँ विभिन्न गुम्बाहरूमा चाहिँ थाङ्काहरू भित्तामा भित्तेचित्रहरू बनाउने र मूर्तिहरू बनाउने त्यस्तोहरू गर्नुहुन्छ उहाँले चाहिँ। र यो चाहिँ म धेरै यो 19-29 वर्षपछि फर्स्टचोटि म गएको खासमा चाहिँ भोजपुर, र उहाँलाई भेट्ने भनेर गएको थिएँ र उहाँको कामहरूलाई चाहिँ धेरै सुनेको, उहाँ चाहिँ यस्तो यस्तो काम गर्नुहुन्छ भनेर, तर कहिले पनि म त्यहाँ जान पनि नपाएको र भेट पनि नभएको। र अब 29 वर्षको हुँदाखेरि चाहिँ भर्खरै हो, रिसेन्टली गएको हो म त्यहाँ चाहिँ। त्यहाँ जाँदाखेरि चाहिँ उहाँको विभिन्न गुम्बाहरूमा चाहिँ उहाँले बनाउनु भएको यो थाङ्काहरू भयो, मूर्तिहरू चाहिँ छ। र यो मूर्ति बनाउने जुन टेक्निकहरू छ यो चाहिँ माटो अनि यो लोक्ता पेपरहरू मिक्स गरेर चाहिँ उहाँले बनाउनुहुन्छ। र त्यो टेक्निकहरू चाहिँ म चाहिँ अब अहिले फाइन आर्ट पढेर तपाईँको ललित कलामा पढेर मास्टर गरिसकेँ, तर जुन लोकल हाम्रो तरिका छ, जुन लोकल मेटेरियलले कसरी मूर्ति बनाइन्छ त्यो कुराहरू चाहिँ हामीले कहिले पनि सिकाइँदैन। हाम्रो चाहिँ वेस्टर्न आर्ट हिस्ट्री, वेस्टर्नको बारेमा त बढी धेरै कुराहरू हुन्छ र यो कुराहरू चाहिँ मैले धेरै ल्याक फिल गरेको हो यो उहाँको कामहरू हेर्दाखेरि सकेपछि चाहिँ। र यो उहाँको कामहरू सबै हेरिसकेपछि अब के गर्ने त भन्दाखेरि चाहिँ मैले उहाँ यो काम चाहिँ एज उहाँलाई ट्रिब्युट जस्तो हो र उहाँको सबै यो विभिन्न थाङ्काहरू यो चाहिँ मैले बनाएको यो काम चाहिँ। यो चाहिँ यतापट्टि साइडमा हेर्नुभयो भने चाहिँ एक्जिबिसन भ्यू छ। यो एक्जिबिसन भ्यू चाहिँ किन राखेको, यो ठुलो साइजको छ, त्यो साइज चाहिँ तपाईँहरूलाई थाहा होस् भनेर राख्न खोजेको खासमा चाहिँ। यो चाहिँ तपाईँको 8 फिट बाई 4 फिटको छ। अनि यो चाहिँ तपाईँको यो हाम्रो वुडकट टेक्निक भन्छ। यो भनेको चाहिँ हाम्रो लोङ्दरहरू पुस्तकहरू जुन काठमा खोपेर जुन लोङ्दरहरू हाम्रो बनाउँछ, प्रे फ्ल्यागहरू त्यसरी छापेर बनाइन्छ, त्यही टेक्निकबाट चाहिँ बनाएको हो यो टेक्निक चाहिँ, यो पेन्टिङ चाहिँ। यो चाहिँ वुडकट प्रिन्ट भन्छ। सो यहाँ बिचमा चाहिँ अब उहाँ नै हो मेरो कान्छा हजुरबा, उहाँ चाहिँ असिने लामा भनेर नै चिन्नुहुन्छ उहाँ भोजपुरमा चाहिँ धेरै नै। र ब्याकग्राउन्डमा देख्नुभएको जति पनि छ त्यो चाहिँ सबै उहाँले बनाउनु भएको र त्यसलाई नै मैले चाहिँ रिप्लिका गरेर चाहिँ उहाँकै ट्रिब्युट एउटा सम्झना स्वरूप चाहिँ बनाएको काम हो यो चाहिँ। हजुर। अनि यो अर्को काम चाहिँ स्टडी अफ हिस्ट्री भनेर छ। जुन यो तपाईँले जुन नक्सा देखाउनु भएको छ गुगल म्यापमा रातो लाइन जस्तो पनि देख्नु भइरहेको होला, यो चाहिँ तपाईँको यो भीमफेदीदेखि काठमाडौँसम्म आउने रुट हो यो चाहिँ, होइन। अनि यो रुट चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ। पहिला यो तपाईँको पृथ्वी राजमार्ग नबन्जेसम्म चाहिँ मेन जोड्ने राजमार्ग चाहिँ मार्ग भनौँ यो चाहिँ यही नै भयो, इन्डिया जाने सबै जाने पनि भयो। र काठमाडौँका जति पनि यो राणा शासनहरू, राणाहरू जुन एलिट जुन हुन्छ तिनीहरूलाई चाहिने सबै सामानहरू चाहिँ यही नै जुन यो चट्टानयुक्त जुन पहाड छ यो पहाडलाई चिरेर चाहिँ लिएर आउने गरिन्थ्यो। र यो सबै लिएर आउने बोकेर आउनेहरू चाहिँ हजुर सबै तामाङ कम्युनिटीबाट धेरै भयो, धेरै छ भन्नु धेरै थियो। र अहिले पनि धेरैजना हुनुहुन्छ जुन चाहिँ भरिया काम गर्नुहुन्छ। र यो यसरी र यो चाहिँ जुन फोटो तपाईँले पनि धेरै देख्नुभयो होला, यो गाडी बोकेर ल्याएको फोटोहरू चाहिँ, यो फोटो चाहिँ धेरै मान्छेहरूले चाहिँ अब मेरो साथीहरूले पनि वा फर्स्टचोटि चाहिँ काठमाडौँमा चाहिँ यसरी गाडी लिएर आएछ, यो गाडी चाहिँ यस्तो फर्स्टचोटि आएको, हाम्रो एउटा विकास यसरी भएछ भनेर यसरी लिनुहुन्छ। र त्यो फोटोको बारेमा मैले आफै स्टडी गर्दा सोद्धाखेरि चाहिँ त्यो बोक्ने चाहिँ को हो त भन्ने खालको ममा एउटा क्वेसन हुन्थ्यो। र क्वेसन हुँदाखेरि चाहिँ त्यो बोक्नेहरू चाहिँ को हो त भन्दाखेरि त मेरो आफ्नै पुर्खाहरू रहेछ, आफ्नै तामाङहरू रहेछ भन्ने कुराहरू चाहिँ पछि थाहा भयो। अनि त्यो चाहिँ कसरी चाहिँ तामाङहरू भयो त बोक्ने भन्दाखेरि चाहिँ फेरि ब्याक टु जङ्गबहादुर जानु पर्यो, जसरी चाहिँ उसले 1910मा चाहिँ जुन मुलुकी ऐन लेख्यो, त्यो मुलुकी ऐनमा चाहिँ जसरी क्याटेगोराइज गर्दै गयो सबै जात जातिलाई, र मासिन्या मतवाली भनेर चाहिँ भोटे, तामाङ, तपाईँको यो शेर्पा, हायु, चेपाङ, कुमाल, थामीहरूलाई चाहिँ राख्यो। र मासिन्या भनेको चाहिँ तपाईँको स्लेब बनाउन मिल्ने होइन, र उनीहरूले चाहिँ कानुन बनाएर नै कसरी चाहिँ तामाङहरूलाई चाहिँ सप्रेस गरेको रहेछ भन्ने कुराहरू चाहिँ थाहा पायो। त्यसैबाट चाहिँ यो काम बनेको काम हो यो काम चाहिँ। सो हजुर, यो फोटो चाहिँ तपाईँको नेसनल जियोग्राफीबाट यो भ्यालमोर के हुन्छ उहाँको अरू पुरा नाम चाहिँ मैले बिर्सेँ, उहाँले खिच्नु भएको फोटो हो यो। तर उहाँले गाडी मात्र यसरी लिएर आउनु भएको छैन कि तामाङहरूले बोकेको छैन कि सबै काठमाडौँमा चाहिने जति पनि काम सामानहरू हो सबै नै बोकेर लिएर आउनु भएको छ। त्यसको धेरै फोटोहरू पनि पाइन्छ अहिले चाहिँ। हजुर, यो भयो। अनि त्यसपछि यो चाहिँ my home belongs to the God भन्ने शीर्षकमा छ। यो शीर्षकहरू सबै इङ्ग्लिसमा छ, माफ गर्नु होला। र यो काम चाहिँ कस्तो, अघि निसु थिङले पनि भर्खर भन्नुभयो कसरी तामाङहरूले चाहिँ आफ्नै जग्गा आफूले फडानी गरेर पाएको पनि लाल पूर्जाहरू पाएन भन्ने जुन कुरा गर्नुभयो, र यो काम पनि त्यसकै बारे, त्यस्तै खालको बारेमा। तर यो काम चाहिँ यो तपाईँको नुवाकोटको लच्याङको हो। त्यो लच्याङमा चाहिँ जुन तपाईँको भैरवी गुठी जुन छ, भैरवी गुठीले चाहिँ त्यहाँको सबै तामाङहरूको जग्गा चाहिँ उसको नाममा छ र त्यही भएर चाहिँ सबै जग्गाहरू चाहिँ भगवान्को नाममा छ भन्ने त्यो टाइटल पनि त्यही भएर राखेको हो खासमा चाहिँ। र त्यो चाहिँ उहाँले चाहिँ त्यो रथहरू पनि बोक्नुपर्छ, जुन भैरवी जात्रा हुन्छ त्यो जात्रामा चाहिँ उहाँहरूले त्यो सबै त्यो उहाँको आफ्नै पर्व पनि होइन, तर उहाँले चाहिँ त्यसको लागि बोकिदिनु पनि पर्ने रथ, र उहाँको सबै जग्गाहरू पनि त्यही भैरवी गुठीकै नाममा छ र उहाँहरूले चाहिँ कुनै पनि भोगचलन गर्न पाउनुहुन्न थियो। अनि त्यस्तो हुँदाखेरि चाहिँ उहाँहरूले विगत केही वर्षदेखि चाहिँ हामी अब रथ नबोक्ने, यो जग्गाहरू चाहिँ हाम्रो हो, यसको लाल पूर्जा हामीलाई चाहियो भनेर चाहिँ उहाँले प्रोटेस्ट गरिरहनु भएको छ। र यसको लागि चाहिँ म त्यहाँ गएर उहाँहरूसँग कुराहरू गरेर नै बनाएको काम हो यो काम चाहिँ। सो यो चाहिँ भैरवी गुठीको रथ भयो, बिचमा चाहिँ यो तामाङ घर छ, अनि पछाडि चाहिँ तपाईँको यो जग्गा धनी लाल पूर्जा भनेर स्ट्याम्प जस्तो गरेर बनाएको छ यसमा चाहिँ। सो यो चाहिँ उहाँहरूले चाहिँ अहिले सर्वोच्चमा चाहिँ मुद्दा पनि हालिराख्नु भएको छ र उहाँहरूले सायद उहाँहरूको पक्षमा रहेर त्यो लाल पूजा चाहिँ उहाँहरूले नै पाउनुहुन्छ होला भन्ने मलाई आशा छ। हजुर, त्यसपछि यो अन्तिम स्लाइड, अन्तिम काम हो यो चाहिँ। यो चाहिँ तपाईँ झट्ट हेर्दाखेरि कतिको चिन्नु भयो कि भएन थाहा भएन, तर यो काम चाहिँ यो चाहिँ जुन डर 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 कालो कालो देख्नु भएको छ, यो चाहिँ हाम्रो कोकुमेन्दो भनेर टोटोलाको फुल हो यो चाहिँ। र टोटोलाको फुल चाहिँ हाम्रो विभिन्न आदिवासी समुदाय यो हिमाली रेन्जमा बस्ने हुन्छ, उहाँहरूले चाहिँ आफ्नो विभिन्न शुभ कार्यदेखि लिएर हरेकमा युज गर्नुहुन्छ। र तामाङको त मर्दादेखि लिएर तपाईँको बिहेबारी सबैमा चाहिँ जन्मिँदाखेरि एकदम इम्पोर्टेन्ट फुल भयो यो फुल चाहिँ। अब यो फुलको बारेमा हजुरलाई सबैलाई थाहा छ होला, तर यो फुललाई चाहिँ तामाङले त्यति एउटा शुद्ध र तपाईँको चोखो रूपमा लिएर चाहिँ जसरी लिइरहेको छ त्यसलाई लिएर चाहिँ मैले यो आर्टवर्क बनाउने यो अभ्यास गरिरहेको, कोसिस गरिरहेको। यो सबै सानसानो फुलहरूलाई जोडेर ठुलो बनाइरहेको छु। यो चाहिँ तपाईँको लगभग ठुलो हुन्छ, 6 फिट बाई 10 फिट त्यस्तो ठुलो हुन्छ होला। अनि त्यसमा चाहिँ तपाईँको जुन यता यो जुन मान्छे लडिरहेको जस्तो देख्नु भएको छ, यो फोटो चाहिँ हाम्रो यो प्रजातन्त्रको लागि लड्ने तुलाराम तामाङ गोले काइला भन्ने पनि चिन्नुहुन्छ उहाँलाई चाहिँ होइन। र यो चाहिँ उहाँको यो चाहिँ तपाईँको वुड कट हो, यो चाहिँ प्लाइवुडमा खोपेर मात्र राखेको छ अहिले यो चाहिँ। सर यसको प्रिन्ट चाहिँ मैले चाहिँ यो जुन टोटोलाको फुल छ, कोकोमेन्दो छ, कोकोमेन्दोमा चाहिँ ट्रान्सफर गर्ने कोसिस गरिरहेको छु अहिले चाहिँ। सो यो प्रिन्ट चाहिँ तपाईँको कोकोमेन्दोमा जान्छ यो चाहिँ, अनि त्यसरी बनाउने कोसिस गरिरहेको छु यो काम चाहिँ अहिले मैले। र यो अर्को जुन यो फोटो छ माथि चाहिँ तुलाराम गोले काइला भन्ने जुन चिन्नुहुन्छ त्यो भयो। र अर्को चाहिँ तल चाहिँ हाम्रो यो सूर्यबहादुर तामाङ भर्खरै यो जुन कोभिडले गर्दाखेरि चाहिँ जुन लकडाउन भयो, त्यो लकडाउनको उमेरमा चाहिँ समयमा चाहिँ उहाँको मृत्यु भयो। र त्यो मृत्यु हुँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने अघि मैले जुन काम गरेँ स्टडी अफ हिस्ट्रीको जुन तपाईँको मासिनिया मतवाली भएर आउँदै गर्दाखेरि र जुन गाडी बोक्ने र जुन राणाहरूको लागि चाहिँ भारी बोकिदिने तामाङहरूको एक्सटेन्सन फर्म र अहिलेको फर्म भनेको चाहिँ यही नै होला। काठमाडौँमा भारी बोक्ने, रिक्सा चलाउने र ट्रेकिङहरूमा चाहिँ तपाईँको भारी बोक्ने त्यो सबै तामाङहरू त्यसकै एउटा अर्को रूप जस्तो भयो। तर तामाङहरू कहिले पनि चेन्ज भएन। त तामाङहरूको जुन यो राजनीतिक परिवर्तन छ त्यस्तोहरूको लागि चाहिँ धेरै योगदान दिनुभएको छ, तर आफैले चाहिँ किन त्यो चेन्ज भएन भन्ने खालको चाहिँ विषयमा चाहिँ यो काम छ। यो काम चाहिँ कन्टिन्यू भइरहेको छ, यो चाहिँ सकिसकेको छैन, यसको फाइनल प्रोडक्ट चाहिँ आउन बाँकी छ। हजुर, यति हो, मैले सकाएँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई सुनिदिनु भयो।
ल सन्जोगजी, तपाईँलाई स्वागत पनि छ, राखौँ आफ्नो कुरा।
सबैलाई फ्याफुल्ला। म विशेष गरी जसले कार्यपत्र प्रस्तुत गर्नुभयो एकदम ज्ञानवर्धक छ। मैले एकदम तामाङहरूको ज्ञान पाइराखेको छु। म विशेष गरी सुभाष भाइसँग जान्छु। अलिकति म भिजुअलपट्टिको हुनाले मलाई सुबास तामाङ भाइको जुन एउटा भिजुअलले मलाई बढी आकर्षित गर्यो र मैले नेपालमा जति पनि आर्टिस्टहरू देखिरहेको छु, चाहे साहित्य होस्, चाहे कला भयो, चाहे सङ्गीत भयो र जुन फाइन आर्टका जति पनि देखिरहेको छु, यो हिजोको 2028 सालको शिक्षा नीतिले जे सिकायो त्यही कुराहरूलाई प्रस्तुत गर्नेहरू मात्रै मैले भेटेको छु। तर सुभाष भाइ अनि लवकान्त चौधरीसँगको सायद ग्रुप होला, तपाईँहरूमा जुन मैले त्यो प्रस्तुति देखेँ, ओहो, हिजो हामीले उठाएका मुद्दाहरू जुन तपाईँहरूले रिफ्लेक्सन गर्दै हुनुहुन्छ, यस्तो दमदार रूपमा ल्याउँदै हुनुहुन्छ। पहिला त म तपाईँहरूलाई स्यालुट गर्छु है, एकदम स्यालुट गर्छु। यति मिठोसँग तपाईँले त्यो भिजुअल त्यो आर्टको मार्फत ल्याइदिनु भयो। भनिन्छ एउटा भिजुअल राम्रो एउटा सुन्दर फोटोले हजारौँ भाषा बोल्छ, तपाईँले दसौँ लाख भाषाहरू बोलिदिनु भयो हाम्रो आन्दोलनको क्रममा, जुन विभिन्न माध्यमबाट हामीले आन्दोलन गरिरहेका छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जुन यो अहिले नयाँ सिस्टम आइरहेको छ नि, यो ढुङ्गामा कुद्ने, यो चाहिँ यसलाई चाहिँ अहिले के भनिन्छ, यसलाई के भनेर बुझ्ने हामीले?
हजुर, ढुङ्गामा कुद्ने त्यो चाहिँ यस्तो छ, मैले जुन कला अभ्यास गरिरहेको छु त्यो अन्तर्गत चाहिँ यही हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। र मेरो जुन कन्सेप्ट छ, जुन मैले भन्न खोजेको कुरा चाहिँ अडियन्ससँग चाहिँ कतिको त्यसले कम्युनिकेट गर्छ, त्यसमा चाहिँ चित्र मात्र होइन, त्यो चित्र बनाउन युज गर्ने मेटेरियलले पनि कतिको त्यसले कम्युनिकेट गर्छ भनेर हो। र जुन ढुङ्गाको कुरा छ त्यो चाहिँ अब अघि पनि मैले भने तामाङ घर, गुरुङहरूको घर, आदिवासीको घर चाहिँ त्यसले छाउने पनि हुन्छ। अनि अर्को चाहिँ अघि मैले अब समय कम भएर जोड्न नसकेको, अर्को चाहिँ जुन हाम्रो ऐतिहासिक जुन डकुमेन्टहरू छ त्यो चाहिँ ढुङ्गामा कुदेर पनि तपाईँको डकुमेन्ट गर्ने पुरानो चलन नै हो त्यो पनि, होइन। अनि त्यो अनुसार पनि त्यो ढुङ्गा युज गरेको हो। खासमा चाहिँ त्यसलाई डकुमेन्ट कसरी गर्ने भन्ने खालको हिसाबले पनि त्यो ढुङ्गा आएको हो। र त्यो चाहिँ टेक्निक वाइज चाहिँ त्यो पुरानो टेक्निक भयो, पुरानै भन्नु पऱ्यो त्यसलाई, पुरानो परम्परागतै मान्नु पऱ्यो। तर त्यसलाई चाहिँ अहिले एज अ मैले कन्टेम्पोरेरी आर्टिस्ट त्यसलाई कसरी युज गर्ने, त्यही मेटेरियललाई र त्यही टेक्निकलाई कसरी चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ भन्ने अहिलेको समयमा, त्यसरी चाहिँ त्यसलाई युज गरेको हो। त्यसलाई यही नै भन्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई खासै लाग्दैन। जुन टेक्निक चाहिँ परम्परागतै हो, तर त्यसलाई अब अहिलेको समयमा कसरी त्यसलाई युज गर्ने भन्ने कुरा चाहिँ हो जस्तो लाग्छ। हजुर।